शौचालय निर्माण वाससहितको भनेर राखेका छौँ। त्यसमा हाम्रो चाहिँ दुईटा टोयलेट हुन्छ र एउटा युरिनल हुन्छ। केटीको लागि भयो भने त्यसमा चाहिँ इन्सिनेटर सहित हामीले जडान गरेका छौँ। केटाको हकमा चाहिँ टोयलेट प्यानहरू र चाहिँ युरिन प्यानहरू सहित चाहिँ हामीले जडानको लागि चाहिँ स्कुललाई चाहिँ त्यो मापदण्डहरू चाहिँ राखेका छौँ अहिले।
जिल्ला शिक्षा कार्यालय कैलालीका सब इन्जिनियर धर्मेन्द्र चन्द विद्यालयहरूमा महिला मैत्री शौचालय निर्माण हुनुपर्ने अनिवार्य व्यवस्था लागू भएको बताउँदै तर सामुदायिक विद्यालयमा पानीको सुविधा सहितका महिला मैत्री शौचालय अनिवार्य गरिएको भए पनि प्रदेश 7 को अस्थायी राजधानी समेत रहेको धनगढीका अधिकांश विद्यालयले त्यसको पालना गरेका छैनन्। महिलाका लागि सेनेटर प्याड सहितको अर्थात् महिनावारी भएका बेला प्याडको उचित व्यवस्थापन गर्न सक्ने खालको शौचालय बनाउनु पर्ने भए पनि अधिकांश विद्यालयहरूमा त्यस्तो व्यवस्था छैन, जसका कारण विद्यालयका छात्रा समस्यामा परेका छन्। त्रिनगर माध्यमिक विद्यालय धनगढीमा अध्ययनरत छात्रा आरती चौधरी।
टोयलेटहरू छ तर एउटा मात्र छ जसमा 1 देखि 12 सम्मकै विद्यार्थीहरू चाहिँ टिफिन भएको बेला चाहिँ आउने, त्यसमा पनि अब सबै विद्यार्थी लाइन लागेकै हुन्छन्, यतातिर घन्टी पनि लागिसकेको हुन्छ, जसका कारण विद्यार्थीहरू चाहिँ समस्या हुन्छ। केटीहरूलाई, विशेष गरी किशोरीहरूलाई, महिलाहरूलाई। उनीहरू अब केटीहरू भनेको चाहिँ मिन्स हुने टाइममा चाहिँ अब टोयलेटमा जान्छन् तर प्याड राख्नेहरू त्यस्तो ठाउँ हुँदैन। पानी त छ हाम्रो स्कुलमा तर त्यति व्यवस्थित चाहिँ छैन।
धनगढी उपमहानगरपालिकाको बजार क्षेत्रमा रहेका त्रिनगर माध्यमिक विद्यालय, पञ्चोदय मावि र नवदुर्गा मावि सहितका अधिकांश विद्यालयले महिला मैत्री शौचालय बनाएका छैनन्। वार्षिक झण्डै 40 लाख आन्तरिक आम्दानी भएको त्रिनगर माध्यमिक विद्यालयले महिला मैत्री शौचालय नबनाउँदा महिला शिक्षकहरू समेत समस्यामा परेका छन्। विद्यालयकी महिला शिक्षक निर्मला जोशी।
शौचालयको बारेमा भन्नुपर्दा अब हामीलाई समस्या त समस्यै छ, खालि पानी मात्र भएर नि पुग्दैन हैन। पानी त छ तर अब विभिन्न समस्या, महिलाका आन्तरिक समस्याहरू धेरै हुन्छन्। जस्तो मेन्सुरेसन भएको बेलामा कतिपय बालबालिकाहरूलाई हामीले घर पठाउनु पर्ने स्थिति पनि भएको छ। प्याडको व्यवस्था गरेर मात्र पनि हुँदैन, पानी चाहियो त्यहाँ सफासुग्घर त्यो प्याडलाई व्यवस्थीकरण गर्नका लागि पनि त्यो ठाउँ चाहियो एउटा, त्यो टोयलेटभित्र चाहिँ नि एउटा ठाउँ भइदिएको भए अथवा त्यो राख्नलाई त्यो व्यवस्थितकरण गर्नका लागि त्यहाँ चाहिँ नि सुविधायुक्त टोयलेटहरू भइदिएको भए उपयुक्त हुन्थ्यो होला जस्तो लाग्यो।
महिला मैत्री शौचालय त परै जाओस्, विद्यालयहरूमा भएको शौचालय समेत सरसफाई अभावमा निकै दुर्गन्धित छन्। हसनपुरमा रहेको पञ्चोदय माध्यमिक विद्यालयमा पनि 20वटा शौचालय छन्, तर महिला मैत्री शौचालय भने एउटा पनि छैन। कक्षा 11मा पढ्दै आएकी छात्रा प्रतिभा चौधरी।
विद्यार्थीहरू पनि त्यही टोयलेटमा त्यही प्याडहरू राखिदिने गर्छन्, यो राम्रो होइन। प्याडहरू हुन्छ, तिनीहरू कहाँ राख्ने भनेर आफूलाई समस्या हुन्छ।
विद्यालयहरूले अनिवार्य बनाइएको महिला मैत्री शौचालय बनाएका छैनन् भने भएका शौचालयमा समेत पानीको उचित व्यवस्थापन र सरसफाई गरिएको छैन। सरसफाई रहने कुरा सिक्ने र सिकाउने विद्यालयका शौचालयहरू किन यति धेरै फोहोर पारिएका हुन्? पञ्चोदय माध्यमिक विद्यालय धनगढीका प्रधानाध्यापक पदम सिंह कुँवर।
त्यो भत्काउने प्लास्टरका कामले जम्मैले गर्दा त्यो अप्ठ्यारो भएको, त्यसैले अहिले त्यो पर्खाल पनि भत्काएकै छौँ, त्यो बनाउन बाँकी नै छ। महिला मैत्री शौचालय त बनाएकै हो, त्यो अहिले अव्यवस्थित भावनाले सरलाई त्यो लाग्यो हो, त्यो अब त्यो बनाउनु पर्ला।
सरकारले शौचालय निर्माणका लागि हरेक वर्ष शिक्षा कार्यालय मार्फत विद्यालयहरूलाई ठूलो रकम अनुदान दिँदै आएको छ। यस वर्ष पनि जिल्ला शिक्षा कार्यालयले कैलालीका 50वटा विद्यालयलाई शौचालय निर्माणको लागि 3 करोड रकम खर्च गरेको छ। शौचालयका लागि यति ठूलो रकम खर्च गरिएको भए पनि उपलब्धि भने शून्य जस्तै।